निर्वाचनको मिति नजिकिँदै जाँदा काँग्रेसलाई अफरमाथि अफर आउन थालेका छन्। दुई ठूला वामपन्थी दल काँग्रेस फकाउने रणनीतिमा देखिन्छन्। नेपाली कम्युनिस्ट पार्टीले नेपाली काँग्रेससँग राष्ट्रिय सभा चुनावमा गठबन्धन गर्ने प्रयास सुरु गरेको छ। नेकपा एमालेलाई बाहिर राखेर मधेस प्रदेशमा मङ्सिर 19 गते काँग्रेस नेतृत्वको सरकार गठन भएपछि सहकार्यको सुरुवात भइसकेको नेकपाका नेताहरू बताउँछन्। मधेसमा कृष्ण यादव नेतृत्वको सरकारलाई माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, जनमत, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले साथ दिएका छन्। मधेसबाट अघि बढेको सहकार्य अन्य प्रदेशमा विस्तार गराउन अब छलफल हुने नेकपाका नेताहरूले जनाएका छन्। यद्यपि मधेसमा जस्तै सहकार्यको वातावरण बन्नुपर्ने उनीहरूको भनाइ छ, तर देउवाले प्रष्ट जवाफ दिइसकेका छैनन्। यता नेकपा भने काँग्रेसलाई आफूतिर तान्ने कोसिस गरिरहेको छ। प्रदेशहरूमा काँग्रेस एमाले गठबन्धन भत्काएर काँग्रेस नेकपा सहितको गठबन्धन सरकार बनाउने मात्र होइन, राष्ट्रिय सभाको चुनावमा पनि काँग्रेस नेकपा सहकार्य हुन सक्ने सम्भावनालाई नकार्न नसकिने नेकपाका नेताहरूको भनाइ छ। दलहरू आन्तरिक काममै व्यस्त झैँ देखिए पनि भित्रभित्रै राष्ट्रिय सभा निर्वाचनका सम्भावित तालमेलबारे संवाद गरिरहेका छन्। पार्टीभित्र चुनावी गठबन्धनको विरुद्धमा पर्याप्त मत भए पनि नेपाली काँग्रेस पनि राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनको तयारीमा छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनबाट 18 जना नयाँ सदस्यहरू चुनिँदैछन्। रिक्त हुने 19 पदमध्ये एक सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्नुपर्नेछ। 2 वर्षअघि काँग्रेसले नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी लगायतसँग गठबन्धन गरेको थियो। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरे पनि माओवादी अध्यक्ष पुष्पकमल दाहालले भाइ नारायण दाहाललाई राष्ट्रिय सभा अध्यक्ष बनाउन एमालेसँग गठबन्धन गरेपछि काँग्रेस माओवादी सहकार्य टुटेको थियो। यसपटक माओवादी र एकीकृत समाजवादी पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। सो पार्टीले पनि राष्ट्रिय सभामा सकभर काँग्रेससँगै गठबन्धन गर्न चाहेको छ। अर्कोतिर महाधिवेशनको व्यस्तताबीच नेकपा एमाले पनि काँग्रेससँगै मिलेर राष्ट्रिय सभा निर्वाचन लड्ने तयारीमा छ।